प्रब्लममा पहिलो इनिसियल हो पी, पी माने पेन। पेन जसरी पनि आउँछ, जस्तै मेरो कुरा कसैले नमान्दा पनि मलाई पेन हुन्छ, कसैले मलाई धोका दिँदा पनि पेन हुन्छ, कन्फ्युजन हुँदा पनि पेन हुन्छ। त्यो पेन भनेको साइरन हो। साइरन भनेको कतै गडबड भयो भने ट्वाटु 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 ट्वाटु, त्यो ट्वाटु भनेको के? सुनेर आहा भन्ने झुम्नु भनेको हो। के भनेको त्यो? एक्सनमा जानु, केही गर्नु भनेको होइन। त्यो पेन भनेको समथिङ is रङ। मलाई चाहिँ छातीमा दर्द हुन्छ, पेन भनेको मैले फिजिकल पेन भनेको होइन कि साइकोलोजिकल पेन, जसलाई सफरिङ भनिन्छ। त्यो दुःखको अनुभूति हुनासाथ केही सिस्टम चाहिँ बिग्रियो भनेर बुझ्नुपर्छ। अब त्यो सिस्टम बिग्रियो भनेर त्यसलाई सुनेर बस्यो भने भस्म बनाइदिन्छ त्यसले। जसरी दमकलको आवाज सुनेर आनन्द मनाएर त बस्ने होइन, राइट? एक्सनमा जानुपर्ने हुन्छ अनि बल्ल गएर काम बन्छ। त्यसकारण पेन आउनासाथ अब के गर्ने त भन्नासाथ एक्सनमा आउने हो। तर एक्सनमा कसरी आउने हिजो पनि भने मैले, त्यसलाई निवारण गर्ने होइन दर्दलाई। हामी सबैले निवारणै खोज्छौँ। फेरि अहिलेसम्म हामीले के खोज्छौँ भने गाह्रो हुनासाथ गाह्रोबाट बाहिर आउनु खोज्छौँ। त्यसकारण त्यो गाह्रोबाट बाहिर आउनलाई कोही भट्टी छिर्छन्, कोही सिनेमा हेर्छन्, कोही घुम्न जान्छन्, कोही झगडा गरेर बस्छन्। त्यो गाह्रोपनबाट बाहिर आउने होइन। गाह्रोपनबाट बाहिर आउनु खोज्यो भने अर्को ठुलो गाह्रोमा फस्छ। अनि हाम्रो बानी छ यो, भनेर हुँदैन, बुझ्नु पर्यो, रियलाइज हुनु पर्यो। त्यसकारण जब जब गाह्रो हुन्छ त्यो बेला त्यो गाह्रोबाट बाहिर आउने होइन कि गाह्रोको कारण खोज्ने हो। त्यहाँ आर छ, आर भनेको research a recognise the cause. मलाई किन गाह्रो भयो? कजलाई खोज्ने, कारणलाई खोज्ने। जस्तै हामी सबैलाई गाह्रो हुन्छ बेला बेला, त्यो गाह्रो हुनुको कारण हुन्छ। त्यो कारण फर्मुलामा प्रब्लममा त्यहाँ ओ आउँछ होइन, त्यो ओ भनेको के रे? One desire. मलाई गाह्रो जहाँ हुन्छ त्यहाँ मैले कारण खोज्दा त्यो कारण के हुन्छ त? डिजायर। एउटा डिजायर हुन्छ, त्यो एउटा डिजायर हुन्छ। जस्तै भर्खरै चाहिँ कतारी बाबुले के भन्नुभएको थियो भने मलाई यो समस्या छ, यो समस्या छ, यो समस्या छ। त्यो समस्याबाट सके त बाहिरै आउने हो, सकेन भने त्यसलाई स्वीकार गर्नुपर्छ। किनकि समस्या दुई किसिमका हुन्छन्। समस्या दुई किसिमका हुन्छन्। कति किसिमका हुन्छन् अरे? दुई किसिमका। दुई। एक खालको समस्या कस्तो त भन्नाले मैले समाधान गर्न सक्ने समस्या, अरू अर्को खालको समस्या मेरो बसको समस्या होइन, मैले समाधान गर्न नसकिने। त्यस्तो हुन्छ हुँदैन? हुन्छ हुँदैन? एकचोटि सोच्नुहोस् त, कुन समस्या समाधान गर्न सक्नुहुन्न तपाईँले? एक दुईजनाले भन्नुहोस् त। समाधान गर्न सक्ने त तपाईँ गर्नु नै हुन्छ, ठुलो कुरा भएन। कुन कुन समस्या समाधान गर्न सकिँदैन भन्नुहोस् त?
जस्तै क्यान्सर भयो भने हामीले कसैको डेथ भयो भने त्यसलाई
सकिँदैन। ओके, that's it. कसैको डेथलाई कसरी समाधान गर्ने? अर्को भन्दै जानुहोस् त, समाधान गर्न नसक्ने।
श्रीमानले कहिले नफर्किने गरी छोडेर गयो भने।
That's it, त्यो समाधान गर्न सक्दैन। तर दुनियाँमा चाहिँ खुसीको खबर, अर्को 4 अरब श्रीमानका उम्मेदवारहरू बाँकी छन्। त्यो त सुखद समाचार हो, त्यो त भाग्यमानीलाई मात्रै हुन्छ। रोजी रोजी पहिलाको गल्तीबाट सिकेर अगाडि बढ्ने बाटो होइन त्यो। त्यसकारण त्यो भाग्यमानीलाई मात्रै हुन्छ। ओके, अभागीहरूलाई त्यही बासी भात। ओके, अरू भन्नुहोस् त, समाधान गर्न नसकिने समस्या? बुढो हुनु, अब त्यो पनि समाधान हुँदैन।
अरू बिग्रियो
अरू को अरू बिग्रियो? कोही अरू?
अरू त्यो पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ, अरूलाई पनि समाधान गर्न सकिँदैन। ओके, त्यसैले जीवनमा दुई किसिमका समस्या हुन्छन्, एउटा समाधान गर्न मिल्ने नमिल्ने। जस्तै उदाहरणको लागि बाउ मर्छ, अब अर्को बाउ आउँदैन, त्यो समाधान हुँदैन। तर लोग्ने मर्छ, अर्को आउँछ, समाधान भयो। होइन, यसमा हाँस्नुपर्छ। बडा तपाईँहरू हाँस्नुहुन्छ बा, मानौ यो पापै गर्नु खोजियो जस्तो है। त्यसकारण श्रीमती मर्यो भने अर्को आउन सक्छ, समाधान हुन्छ। तर आमा मरिन् भने अर्को आउँदैन नि, समाधान हुन्छ? हुँदैन। त्यसकारण समाधान हुने र नहुने दुई किसिमका समस्याहरू हुन्छन्। के हुन्छन् रे? एउटा सकिने, अर्को नसकिने। अब समाधान गर्न सकिने कि नसकिने पहिला आफैले चाहिँ बुझ्नु पर्यो। समाधान गर्न सकिने समस्या हो भने एक्सनमा जाने हो। के एक्सनमा? एक्सनमा जाने हो। एक्सनमा गएपछि सिद्धियो त्यो कुरा। समाधानै गर्न नसकिने छ, बाउ मऱ्यो, आमा मऱ्यो, दाइ मऱ्यो, भाइ मऱ्यो, कोही कोही मऱ्यो, अथवा यो आफ्नो घरमा मर्ने मात्रै होइन, सिरियाको वार छ, हरेक दिन बच्चाहरू मारिँदैछ, त्यो समाचार पढ्दा मन कटक्क खान्छ। अब त्यो समस्या त हो नि, संसारको समस्या हो त्यो। त्यो समस्या हामीले समाधान गर्न सक्छौँ? सक्यो कुरा। सिरियाको वार समाधान गर्न सक्दैन। त्यस्तै चाहिँ किम जोङले बम हानु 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 गर्छ है, एटम बम है, त्यो समाधान गर्न सक्छौँ? चिन्ताको त विषय हो, उसले हानिदियो भने हामी सबै सकिन्छौँ, तर त्यसलाई समाधान गर्न सकिन्छ? सकिँदैन। त्यसकारण दुई किसिमका समस्या, एउटा समाधान गर्न सकिने, अर्को नसकिने। नसकिने समस्यालाई के गर्ने त? एक्सेप्ट। एक्सेप्ट गर्नासाथ तपाईँ सफलतामा गयो। होइन तपाईँ ला सिरिया सिरिया तिमीलाई पीडा भयो, मलाई यहाँ कटक्क खान्छ, सक्यो तपाईँ, यहाँ कटक्क खान्छ अरे क्या यार। सबै यो कविहरूले भाँडिदिन्छ कि मान्छेहरूलाई। सबभन्दा संवेदनशील पार्ट हो मान्छे मर्नु भनेको, तर मेरो बसमा छैन भने त्यसलाई मैले हेर्नु हुँदैन। बसमा छ भने म अमेरिकाको राष्ट्रपति भए त सिरियालाई बुझ्नु राम्रो हो, म रसियाको राष्ट्रपति भए पनि प्रधानमन्त्री भए पनि राम्रै कुरा हो। तर मेरो बसमा छैन भने त्यो प्रब्लमलाई मैले हेर्नु भनेको के त म पीडित हुनु हो। हो। त्यसकारण जस्तै तपाईँको बाउ रक्षा, आमा कस्ता कस्ती होला नि कतिको होइन, त्यो मैले समाधान गर्न सक्छु बाउको समस्या? सक्दैन। आमालाई करेक्सन गर्न सक्छु? सक्छु, मरे नि सक्दैन। मेरी आमा म जन्मेदेखि चाहिँ कन्जुस, अहिले बुढेसकालमा पनि कन्जुस। अब उसलाई कन्जुस हुनु हुँदैन भनेर मैले कन्भिन्स गर्न सक्छु? सक्दै सक्दैन। त्यसलाई के गर्ने त? कन्जुस आमालाई स्वीकार गर्ने हो। आमा you are great, तपाईँ जति दानी कोही पनि छैन आमा, यति महान दानी त मैले इतिहासमा पढेकै छैन आमा। झुटो बोलेको होइन, साँच्चै। आमाले भने किन? किनभने हजुरले एक सुक्का खर्च नगरिकन जम्मा गर्या गरेछ, अब हजुर मरेपछि त्यो जम्मै दान गरेर जाने हो। त्यसकारण हजुर जस्तो दानी कोही पनि छैन। हो होइन, कन्जुसले त गर्ने त्यही हो। त्यसकारण त्यो कसैलाई करेक्सन गर्नै सकिँदैन कि। त्यसलाई के गर्नु पर्यो? स्वीकार। बाउ जस्तो छ, love him the way he is. आमा जस्तो, love her the way she is. उनी जस्ती छिन् त्यस्तै। आमा तपाईँले यो गर्नु हुँदैन भन्नु मिल्दैन। त्यो भन्यो भने तपाईँ सिद्धियो, किनकि आमा करेक्सन हुँदैन, तपाईँको दिमाग चाहिँ बिग्रिँदै जान्छ, टेन्सन बढ्छ। हो, बाउलाई करेक्सन गर्ने, आमालाई करेक्सन गर्ने, छोरालाई करेक्सन गर्ने, छोरीलाई करेक्सन गर्ने हो। You can correct others, impossible. यो कुरा बुझ्नुहोस्। No one can correct anybody else in this planet. Try गरेर बसेकाहरू आफै पनि सिद्धिएर बसेको हुन्छ। त्यो कस्तो भने बिग्रिएको मान्छे भनेको करेन्ट लागेको मान्छे जस्तै के जुजुजु गर्छ। अब उसलाई बचाउने भनेर जाने मान्छे अर्को जुजुजु हुन्छ। त्यसकारण तपाईँले अरूलाई करेक्ट गर्न सक्नु, हेल्प गर्न सकिन्छ तर करेक्ट गर्न सकिन्छ। हेल्प र करेक्ट फरक कुरा हो। हेल्प त सकिन्छ, फेरि उसलाई पैसा दिएर हेल्प गर्नु पर्ने कि केही चिज दिएर केही चिज गरेर हेल्प त गर्न सकिन्छ, तर करेक्ट गर्न I don't know.
राइट? अधिकांश केसमा, कुनै कुनै केस सानोतिनो केस करेक्ट होला, तर ठुलो केस चाहिँ करेक्ट हुँदैन। त्यसकारण प्रब्लम दुई किसिमको हुन्छ। एउटा चाहिँ के कस्तो प्रब्लम सल्भ गर्न सक्ने र अर्को गर्न नसकिने। पहिले आफूलाई सोध्नुपर्छ, यो मैले सल्भ गर्न सक्ने प्रब्लम हो कि होइन? होइन भने नजानेको गाउँको बाटो नसोध्नु, सक्यो, बाई, एन्जोय, राइट? अब सकिन्छ भने गर्ने हो। ओके, फेरि पनि मैले भने प्रब्लमका दुईवटा नेचर हुन्छन् र दुनियाँमा अरूलाई करेक्सन गर्न सकिँदैन। नम्बर यो गोल्डन रुल हो, यो पाठ म पछि पढाउँछु। You cannot correct others. अनि त्यस्तै चाहिँ करेक्सन नहुने धेरै प्रब्लम आफ्नै पनि हुन्छ, करेक्सनै हुँदैन। जस्तै मैले जन्मजातै ल्याएका चाहिँ ट्रेटहरू, ढाँचाहरू हुन्छन्, मरे नै करेक्ट हुँदैन, त्यसलाई पनि स्वीकार गर्नुपर्छ, करेक्टै हुँदैन। जस्तै मेरो अनुहार अथवा मेरो शरीरको ढाँचा, अब भनौँ न हाइट, राइट? त्यो हाइट चाहिँ एउटा फिक्स लिएर आइसकेँ, बोनको साइज त्यो जेनेटिकल कोडमै हुन्छ कत्रो बन्ने भन्ने, राइट? अनि आफ्नो हाइटलाई ए तेरि हुँदै भएन, मेरो हाइट चाहिँ पुग्दै पुगेन भनेर पीडित हुने कि स्वीकार गर्ने? त्यसलाई पीडित भयो भने सक्यो कुरा त्यो, किनकि तपाईँ पीडित हुँदैमा हाइट बढ्ने होइन, राइट? अब अनुहारको ढाँचा तपाईँ पीडित भएमा बदलिने होइन सामान्यतया। त्यसकारण के बुझ्नु पर्यो, कतिपय कुरा हामीले स्वीकारै गर्नुपर्ने हुन्छ। जस्तै मेरो अनुहार बन्यो बन्यो, त्यो मैले स्वीकार गर्नुपर्ने हुन्छ। मेरो ढाँचा बन्यो बन्यो, त्यो मैले स्वीकार गर्नुपर्ने हुन्छ। मेरो छालाको रङ मलाई गोरो अथवा कालो मन पर्दैमा त्यो आउने कुरा होइन, राइट? त्यो बन्यो बन्यो, मैले स्वीकार गर्नुपर्छ। त्यसकारण कतिपय कुराहरू मैले स्वीकार गर्नुपर्छ। एउटा कविले लेखे, तेरे गालों में जो तिल है, तिल भनेको अनुहारमा त दाग हो नि, राइट? तेरे गालों में जो तिल है, तुझे क्या मालूम कि वो मेरा दिल है। त्यसैले कतिपय चिजहरू कस्तो हुन्छ भने मलाई समस्या लागेको कुरा समस्या अरूलाई नहुनु पनि सक्छ, राइट? मलाई पो समस्या लाग्यो, अरूलाई नलाग्न सक्छ। त्यसकारण दुई किसिमको समस्यामा समाधान गर्न मिल्ने नमिल्ने छुट्याउने, मिल्नेलाई समाधानतिर जानै पर्यो, नमिल्नेलाई मुसुक्क हाँसेर चाहिँ ओके एक्सेप्ट। अब हरेक समस्या जुन समाधानै नहुने समस्याले मलाई पोलिरहन्छ। धेरै मान्छेलाई त त्यही मेरो बाउ ठिक भएन, ठिक भएन, अब उनले ठिक भएन भन्दैमा ठिक हुने होइन। मेरो देशै ठिक भएन लाग्छ, तेरि कहाँ नेपालमा जन्मेको, अमेरिकामा जन्मनु पर्ने, म कम्तीमा बेलायतमा जन्मनु पर्ने, राइट? त्यहाँ जन्मेको भए मलाई पासपोर्ट भिजा नचाहिने, भिजा नचाहिने। यहाँ जन्मेर अमेरिका छिर्नलाई चारपल्ट ट्राई गरेँ, भिजा आएकै होइन। पीडा छ नि मान्छेलाई कति, त्यहीँ जन्मेको भए हुन्थ्यो नि। अब यहाँ जन्मिसकेपछि त्यहीँ जन्मेको भए हुन्थ्यो भन्ने कुराको तुक भएन, यो त स्वीकार गर्नुपर्छ तपाईँले, जहाँ जन्मनु भयो एक्सेप्टेड। अब तपाईँलाई नेपालमा जन्मेर पोलेको हो कि अमेरिका जान इच्छाले चाहिँ पोलेको हो भन्नुहोस् त? That's it. त्यसकारण तपाईँलाई नेपालमा जन्मेर तपाईँलाई पीडा भएको होइन, अनि तपाईँले इच्छा गर्नुभयो विदेश बस्ने, त्यो इच्छाले तपाईँलाई पोल्छ। त्यसकारण हरेक पेनको पछाडि, हरेक जीवनको पेनको पछाडि, दुःखको पछाडि, दर्दको पछाडि भयङ्कर कुरा के हुन्छ? Desire. So the desire is the problem. हिजोको कुरा त्यही होइन र हामीले अब एकचोटि चेक गर्नुहोस् त लाइफमा, यस्तो सर मलाई चाहिँ यस्तो पेन छ जसमा डिजायरै छैन भन्ने कसैलाई लाग्छ भने भनिहाल्नुहोस् त। कुनै यस्तो पेन छ तपाईँको लाइफमा, तपाईँमध्ये कुनै टाउकाले भन्दा हुन्छ, तर मेरो दुःखमा त डिजायर छैन तर मलाई दुःख छ, मलाई डिजायर छैन तर दुःख छ, त्यस्तो केही छ? एकचोटि चेक गर्नुहोस् त। चाहना, डिजायर भनेको चाहना, इच्छा, आकाङ्क्षा। तपाईँले अहिले भोग्नु भएको जुन पेन छ नि, तपाईँलाई चित्त नबुझेको छ नि लाइफमा, भन्नुहोस् त फटाफट। जस्तै उदाहरणको लागि, सर म चारजनाको अगाडि बोल्नै सक्दैन, त्यसले मलाई साह्रै दुःख दिइरहन्छ। बोल्न नसकेर दुःख भएको कि बोल्ने चाहनाले दुःख दिइरहेको? ल भन्नु मलाई। अब बोल्न सक्दैन भने नबोल्नु, ढुङ्गाले कहिले चाहिँ बोल्न खोज्छ? किनकि ढुङ्गाको ब्युटी हो त्यो, नबोल्नु। ढुङ्गा नै हमाउ बोल्न थाल्यो भने त यस्तो ब्युटी। अब कस्तो हुन्छ मान्छेलाई भने, अब मेरो स्वभाव, मैले जन्मैले चाहिँ नबोल्ने स्वभाव ल्याएँ, कम बोल्ने स्वभाव ल्याएँ उदाहरणको लागि। अब मेरो इच्छा के हुन्छ भन्नाले म बोल्न नजानेर खत्तम भएँ, त्यही सबै बोल्छन्, म मात्रै बोल्न सक्दैन, त कसरी बोल्ने भन्ने पनि प्रश्न हुँदो। अरे यार, तपाईँलाई बोल्न नजान्ने समस्या हो कि बोल्ने इच्छा समस्या हो? इच्छा। तपाईँको पेन जहाँ छ नि, कतिको हाइटको पेन छ है, कतिलाई वेटको पेन होला है, कहीँ पेन त कहाँ कहाँबाट ल्याउँछौँ, कहाँ कहाँबाट ल्याउँछौँ हामीले। कतिलाई फेरि चाहिँ आफन्तहरूलाई सुधार्ने पेन होला, होइन, उसलाई सहयोग गर्न सकिन्छ, सुधार्न सकिँदैन। सहयोग गर्न सकिन्छ, सुधार्न सकिँदैन। ट्राई त मार्नु, तपाईँको ट्राईले ऊ सुध्रिन्छ भन्ने हुँदैन। त्यसकारण मलाई जहाँ जहाँ पेन छ त्यहाँ त्यहाँ उनीहरूको कारणले पेन आएको छैन। जस्तै मेरो बाउ बिग्रिरहेछ या छोरै बिग्रिरहेको छ, त्यो छोरा बाउ बिग्रिएर मलाई पेन आएको हो कि उनीहरू नबिग्रियोस् भन्ने चाहनाले पेन आउँछ? चाहनाले। बिग्रिनुसँग त मतलबै छैन। बिग्र यार, दुनियाँमा कसै न कसैको छोराछोरी त बिग्रनै पर्छ, नत्र ब्यालेन्स हुँदैन दुनियाँ। न मिलता गम तो बर्बादी की अफसाने कहाँ जाए, अगर दुनिया चमन होती तो वीराने कहाँ जाए। केही बुझिन। कसरी बुझ्नुभयो? न मिलता गम तो बर्बादी की अफसाने कहाँ जाए। यदि दुखै नहुने हो भने चाहिँ त्यो सिरियस कहानीहरू कहाँबाट आउँछ? सिरियस उपन्यासहरू कहाँबाट जन्मिन्छ? सिरियस फिल्म कहाँबाट जन्मिन्छ? त्यो सबै साहित्य, त्यो सबै फिल्म जन्माउनुमा मान्छेको दर्द चाहिँ दुःख प्रमुख हात हुन्छ, होइन त? त्यसकारण नमिल्ता गम तो बर्बादी के अफसाने कहाँ जाए, अगर दुनिया चमन होती। चमन भने के? चमन भनेको फुलबारी। अगर दुनिया चमन होती तो वीराने कहाँ जाए। वीरानको पनि त अस्तित्व छ नि। लाइफ भनेको त, संसार भनेको त ब्यालेन्स हो, राम्रो नराम्रो, चमन वीरान। त्यसकारण कोही बिग्रिन्छ भने त्यो बिग्रिनु पनि यो धरतीको स्वभाव हो। साँच्चैको कुरा, बिग्रिनु पनि स्वभाव। तपाईँलाई थाहा छ यो सिङ्गो धरती अहिले हामी उज्यालोमा छौँ होइन अहिले, तर आधा धरती यही बेला चाहिँ अँध्यारोमा छ छैन? That's it. होइन, उसलाई पनि उज्यालो पार्ने भनेर इच्छा राख्नु कुनै अर्थ छ? छैन। उसको पालोमा ऊ उज्यालो हुन्छ, मेरो पालोमा म अँध्यारो हुन्छु, आलो पालो त हो। त्यसैले कतिपय कुराहरू यस्तो हुन्छ, you have to accept it because you cannot change it. त्यसकारण बुझ्नु है, मेरो घर छैन त्यसकारण म दुखी भएको कि घर बनाउने इच्छाले दुखी हुन्छ? घर छैन भने सके बनाउनु, नसके स्वीकार्नु, दुई बाटो होइन। सके बनाउनु, घर बनाउनु हुँदैन भनेको त होइन। मेरो गाडी छैन त्यसकारण म दुखी हुनु पर्दैन, किनकि सके पैसा छ भने कमाएर बनाउनु, छैन भने चाहिँ नहुनुलाई स्वीकार गर्नु, दुई मध्ये एउटा। अब हामी कस्ता दुःख कहाँबाट ल्याउँछौँ भन्नाले घर नभए घर भएन भनेर दुःख ल्याउँछौँ, राइट? अब बनाउनु पनि सक्दैन, खालि घर भएन, घर भएन, घर ए बुढा घर बना, एक बुढा घर बना। त्यो घर नबनाएसम्म तिमीलाई प्यारै गर्दिनँ भनेर बसिरहेको छ। घर बनाउने बेलासम्म बुढा यो संसारमा रहन्छ रहँदैन पनि थाहा छैन, आफै रहन्छ रहँदैन पनि थाहा छैन। उसले त पुरा जिन्दगी बर्बाद पारिदिन्छ। जिन्दगी त नाच्नलाई हो, हाँस्नलाई हो, गाउनेलाई हो, त्यो बनाएको घर पनि छोडेर मर्नलाई हो। जिन्दगी त हाँस्नलाई हो, नाच्नलाई हो, गाउनलाई हो, त्यो बनाएको घर पनि छोडेर जानलाई हो। जिन्दगी त हाँस्नलाई हो, गाउनलाई हो। ल, यही हो गीत। जीवन गीत भनेको यही हो। जिन्दगी त हाँस्नलाई हो, गाउनलाई हो, नाच्नलाई हो, अनि बनाएको घर, बनाएका सम्पत्ति छोडेर जानलाई हो, होइन त? जुन चिज छोडेर जाने नै छ त्यो चिज आएपछि मात्रै खुसी हुने भनेर त बस्नु भएन। आए पनि खुसी हुने, नआए पनि खुसी हुने। आयो भने चाहिँ आयो भनेर खुसी हुने, नआयो भने के चाहिँ आएन त मेरो भागमा परेन, ल ल ल ल ल।
किनकि घर भएका मान्छेहरूको आफ्नै पीडा छ। घर भएका मान्छेलाई थाहा छ घरको पीडा, त्यो घर नभएका चाहिँ वनवासीलाई थाहा हुँदैन। घर भएका मान्छेको सबभन्दा ठुलो पीडा के? यो मेरो त घर छ नि, मलाई थाहा छ। के त भन्नाले मरे नि चाहिँ चेन्ज गर्न पाइँदैन। एक ठाउँमा ठुक्क बसिया छ, त्यहाँ सारा प्रब्लम हुन्छ, के के चित्त बुझ्दैन, छिमेकीहरू त्यस्तै तालका हुन्छन्, चेन्जै गर्न सक्दैन। डेरावाल त भागेन नि, मन परेन स्वाट्ट गएर अर्को इलाका हो होइन। अब घर चाहियो, यी चाहियो घर। घरको आफ्नै पीडा हुन्छ, डेराको, अब डेराको पनि आफ्नै पीडा हुन्छ। डेरावाललाई चाहिँ घरवाल बन्ने हतार हुन्छ, घरवाललाई डेरावाल बन्ने। अब बिहे पनि त्यस्तै, बिहे नगरेकाहरू, बिहेको बारेमा एउटा भनाइ के छ त भन्नाले बिहे भनेको यस्तो एउटा पिँजडा हो जसमा चाहिँ नछिरेकाहरू छिर्नलाई लाइन बसेको हुन्छ, छिरेकाहरू बाहिर निस्कनलाई लाइन बसिरहेको हुन्छ। यानि can you imagine it? त्यसैले छिरेकाहरूलाई छिर्नुको प्रब्लम हुन्छ, नछिरेकाहरूलाई नछिर्नुको प्रब्लम हुन्छ, तर प्रब्लम दुवैतिर हुन्छ। अनि त्यो प्रब्लम कहाँबाट आएको? डिजायर हुन्छ त्यहाँ, राइट? त्यसैले हाम्रो जीवनभरको हाम्रो समस्या भनेको घटना र अवस्था होइन, डिजायर। अब हेर्नुहोस् त, तपाईँको जीवनमा चाहिँ दुःख कहाँ बाँकी छ? सर हेर्नुहोस् त, दुःख बाँकी भएको ठाउँमा त्यसको पछाडि लुकेर बसेको हुन्छ डिजायर। के गरेर एकचोटि सोच्नुहोस्, तपाईँको जहाँ जहाँ दुःख, सबैको दुःख छ, तर त्यो दुःखको पछाडि को लुकेको हुन्छ? डिजायर लुकेको हो, होइन? एउटा मलाई घटना बताउनुहोस् सर, मेरो दुःखमा त डिजायर छैन तर मलाई दुःख छ भन्नुहोस् त कसैले। आँट छ, ताकत छ, म पनि सिकौँ। छ, मलाई दुःख छ तर डिजायर छैन, त्यस्तो कसैले छ? Anybody else? 500 इनाम, 5000 इनाम, 10,000 ल छ? छैन, ल 10,000 इनाम फेल। त्यसकारण लाइफको प्रब्लम भनेको प्रब्लम भनेको प्रब्लम होइन। लाइफको जीवनको समस्या भनेको समस्या होइन, समस्या भनेको डिजायर हो। यसरी बुझौँ, हो होइन? चेक गर्नुहोस्। किनकि ज्ञान योग भनेको अरूले ज्ञान दिने होइन, गुरुले ज्ञान दिने होइन, गुरुले बाटो देखाउने हो, खोज्ने तपाईँले हो। यो मैले चाहिँ चिच्याएर भनेर तपाईँले बुझ्ने होइन, तपाईँले खोज्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। अनुसन्धान, अनुसन्धान, त्यही अनुसन्धान भनेको जहाँ जहाँ मलाई दुःख हुन्छ अनुसन्धान गर्नु, किन दुःख आइरहेको छ भन्नाले वान डिजायर is that. अथवा यो होइन भन्न पनि पाइन्छ यो क्लासमा, सर यो मिल्दै मिलेन, यो नमिलेको कुरा ल्याउनु भयो भन्न पाइन्छ, किनकि मलाई यस्तो छैन भन्न पाइन्छ। र संसारभर मलाई हेरेर बसिरहनु भएका मित्रहरू, यहाँहरूको पनि सर लेख्नुहोस्, मलाई त चाहिँ डिजायर छैन तर दुःख छ, लेख्नुहोस्, 10,000 रुपियाँ लिएर जानुहोस्, इनाम टोकिसक्यौँ हामीले।
यो शारीरिक रोग भयो भने त त्यस्तो हुनसक्छ, जस्तो क्यान्सर भयो, त्यो पीडा छ नि,
के चिज? अनि
त्योबाट निस्किने हो कि उसको अब मर्न चाहन्छ भने।
क्यान्सर भनेको फिजिकल हो कि मेन्टल हो? पहिलो कुरा फिजिकल रोग। फिजिकल रोग भएको कारणले गर्दा क्यान्सरमा त पेन हुन्छ, राइट? अब त्यो क्यान्सर भएर अब क्यान्सर पेन भनेको त्यो साइकोलोजिकल हुने कि नहुने भन्ने चोइस चाहिँ मेरो, किनकि मलाई क्यान्सर छ र मैले त्यसलाई एक्सेप्ट गर्न सकेँ भने साइकोलोजिकल पेन हुँदैन मलाई, फिजिकल हुन्छ, किनकि क्यान्सर भनेको फिजिकल पेन हो, राइट? फिजिकल प्रब्लम हो। तर मैले चाहिँ ल ठिकै छ नि त, अब संसारमा धेरै मान्छेलाई लाग्ने रोग हो, मलाई पनि लाग्यो, भनेर तपाईँले यसलाई एक्सेप्ट गर्नुभयो भने क्यान्सरले दुःख कम दिन्छ तपाईँलाई, फिजिकल्ली पनि कम दिन्छ। तर जब तपाईँले एक्सेप्ट गर्नुहुन्न अनि त्यो भयावह बन्छ, हो होइन? मेरो एकजना मित्र अहिले क्यान्सरबाट पीडित, हाम्रो समकालीन आर्टिस्ट मान्छे, तर मान्छे चाहिँ ध्यानी, मेडिटेटिभ मान्छे, र उनको स्टेज 4 स्टेजको क्यान्सर छ उनलाई। तर उनी यति शालीन र रिल्याक्स छन्, कसैले पनि पत्याउँदै पत्याउँदैन उनलाई क्यान्सर भएको भन्ने, त्यो पनि 4th स्टेजको। अहिले पनि पेन्टिङ गरिरहेको छ, अहिले पनि हो कमजोर भएको छ, केमोथेरापी लिए उनले, केमो लिए कमजोर भयो, तर साइकोलोजिकल्ली अहिले पनि बडा खुसी हाँस, फेसबुकमा अझै पनि गजब गजबका राम्रा राम्रा कुरा लेख्छन्, कसैले पनि विश्वास गर्दैन। त्यो मान्छेलाई देखेपछि सबै कुरा डिजायर हो भन्ने कुराको ज्वलन्त प्रमाण चाहिँ किन भन्नाले त्यो क्यान्सरलाई मैले यति स्वीकार गरेँ। एक दिन म गएको बेलामा भने अब यस्तै हो विकासजी, अब जाने टिकट काटेँ मैले टिकट काटेँ, अनि खुसी छ। And there is no psychological pain. छोराछोरीसँग त्यति नै प्रेम प्यारसँग घुमिरहेको छ, हाँसिरहेको छ, मानव उसलाई केही भएकै छैन, कमजोर भयो क्यान्सरले, त्यति मात्रै हो, अरू केही पनि भएन। अनि कति मान्छेलाई त क्यान्सर भएपछि ऊ चाहिँ कसैसँग बोल्दै बोल्दैन, पीडित भएर सारा परिवारलाई महादुःखमा चाहिँ हालिदिन्छ, राइट? त्यसकारण फिजिकल पेनलाई चाहिँ करेक्सन गर्न सके गर्ने हो, सकेन भने स्वीकार गर्ने हो। स्वीकार गर्यो भने पेन कम हुन्छ। यसमा कुनै क्वेसन? त्यसकारण बाउ बिग्रेर आम बिग्रेर पैसा नपुगेर छ नि हाम्रो, यो भएर म दुखी भएको होइन। म किन दुखी भएको? किन दुखी भएको? यहाँ शब्द छ desire. Desire makes me painful, that's all. सक्यो कुरा।